नमस्कार, मिलनको अड्डामा आज सगरमाथा आरोहणको लागि बाटो कसरी बनाइन्छ भन्ने बारे। 8848.86 मिटर अग्लो सगरमाथा आरोहण गर्न वर्षेनी सयौं नेपाली तथा विदेशीले आवेदन दिने गर्छन्। कति आरोहीहरू संसारकै अग्लो सगरमाथाको शिखरसम्म पुगेर फर्किन सफल हुन्छन्, कैयौंले बीच बाटोबाटै फर्किएर आफ्नो सपनालाई अर्को पटकको लागि सार्ने गर्छन् त कतिपयले सगरमाथामै ज्यान गुमाउन पुग्छन्। पर्वतारोहीको सपना हुन्छ कि एकपटक सगरमाथाको सफल आरोहण गरौँ। सन् 1953मा न्युजिल्यान्डका एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले पहिलो पटक सगरमाथाको सफल आरोहण गरेका थिए। त्यसयता हजारौंले सगरमाथा आरोहण गरिसकेका छन्। तपाई हामीलाई लाग्न सक्छ त्यस्तो हिउँमा दुनियाँकै अग्लो शिखरमा कसरी पुग्छन्, बाटो कसरी बनाउँछन्। आउनुहोस् आज हामी सगरमाथाको शिखरसम्म पुग्न पर्वतारोहीको सजिलोको लागि बाटो निर्माण कसरी गरिन्छ त्यस सम्बन्धी जानकार बनौँ। सगरमाथाको मुख्य प्रवेशद्वार नाम्चे स्थित सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीले 2054 सालदेखि पर्यटन विभागको पर्वतारोहण महाशाखासँग सहकार्य गरेर सगरमाथाको दोस्रो शिविरसम्म बाटो बनाउने गरेको छ। त्यसभन्दा माथि आरोहीहरू स्वयंले बनाउँछन्। आरोहणको याम सुरु हुनुभन्दा झन्डै एक महिना अघि गैर सरकारी संस्था एसपीसीसीले बाटो बनाउने दक्ष कामदारहरू खटाउने गरेको छ। कसरी सुरु हुन्छ बाटो बनाउने काम? हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायहरूले सगरमाथा र अन्य हिमाललाई देवता मान्छन्। त्यसैले हिमालमा जानु अघि पूजापाठ गर्ने चलन छ। बाटो बनाउने टोलीका सदस्यहरू आफ्नो काममा कुनै बाधा व्यवधान नआओस् भनेर बौद्ध विधिबाट पूजापाठ गर्दै सगरमाथाको आधार शिविर पुग्छन्। त्यहाँ उनीहरू उपयुक्त ठाउँ खोजेर शिविर बनाउँछन्। त्यसपछि पुनः क्षमा याचना र शक्ति माग्दै लामा पूजा गर्ने गरिन्छ। भगवानको शिरमा पाइला राख्नु गल्ती भएको भन्दै लामा पाठ गरी प्रत्येक आरोहण टोलीले क्षमा याचना गर्ने गर्छन्। बाटो कहाँबाट कसरी तयार गर्ने भन्ने बारेमा टोली संयोजकको सल्लाह बमोजिम टोली काममा खट्छ। डोरी र भर्याङको प्रयोग गरेर बाटो बनाएपछि टोली आधार शिविर फर्किन्छ र 3 महिनासम्म त्यहीँ बस्छ। आरोहणका लागि अनुमति लिएका टोलीहरूको आरोहण अभियान सकिएपछि मात्र आरोहणका लागि टाँगिएका डोरी, भर्याङ लगायतका सामानहरू निकालेर मात्र टोली फर्किन्छ। बाटो बनाउन चाहिने सामग्रीहरू। सामान्यतया बाटो बनाउने भन्ने बित्तिकै कुटो र कोदालो जस्ता औजारको आवश्यकता पर्छ भन्ने लाग्न सक्छ, तर हिमालमा बाटो बनाउँदा बिल्कुलै फरक खालका सामग्रीको प्रयोग हुने गर्छ। हिमालमा बाटो बनाउँदा चाहिने पहिलो महत्त्वपूर्ण सामग्री भनेको डोरी हो। हिमालमा डोरीको सहायताले बाटो बनाइने हुँदा प्राय यस प्रकारका डोरीहरू विदेशबाट ल्याइन्छ। नेपालमा बनेका डोरीहरू कमसल र गुणस्तरीय नहुने भएकाले विदेशबाटै बलियो, मोटो र नरम खालको डोरी ल्याएर प्रयोग गरिन्छ। हालसम्म अमेरिका र कोरियाबाट ल्याइएका 9 मिलिमिटर मोटाइ भएको डोरी प्रयोग गरिँदै आएको छ भने भर्याङ बाँध्न 7 मिलिमिटरसम्मको डोरी प्रयोग गरिएको छ। हालसम्मको तथ्याङ्क अनुसार आधार शिविरबाट दोस्रो शिविरसम्म बाटो बनाउँदा करिब 6000 मिटर डोरी प्रयोग भएको छ। बाटो बनाउन आवश्यक अर्को महत्त्वपूर्ण सामग्री भनेको भर्याङ हो। उकालोमा डोरी टाङ्दै र तेस्रो ठाउँमा भर्याङ बिछ्याउँदै बाटो बनाउनु पर्ने हुन्छ। बाटो बनाउन कतिवटा भर्याङ प्रयोग हुन्छ भन्ने तथ्याङ्क नभए पनि आवश्यकता अनुसार भर्याङ बिछ्याउने गरिन्छ। समयानुकूल हुने गरी कहिले धेरै त कहिले थोरै भर्याङ प्रयोग हुने गर्छन्। हिउँका चापडका कारण भर्याङको सङ्ख्या फरक पर्छ। विशेष गरी पहिलो शिविरभन्दा माथि र दोस्रो शिविर नजिकै रहेको खुम्बु आइसफलमा प्राय बढी भर्याङको प्रयोग हुन्छ। अनेकौं जोखिमसँग सौदाबाजी गर्दै भर्याङ थाप्ने काम गरिन्छ। यस्तै अरू महत्त्वपूर्ण सामग्री आइस स्क्रू र हिउँ बाँध्ने किला हुन्। आइस स्क्रू हिउँमा गाड्ने एक प्रकारको सानो आकारको कोदालो हो। यसको सहारामा हिउँमा बाटो खोज्दै डोरी टाँगिन्छ। हिउँ बाँध्ने किला डोरी अट्काउन काम लाग्ने गर्छ। हिमालमा प्राय मौसम अनुकूल हुँदैन। कहिले तीव्र वेगले हावाहुरी चल्छ त कहिले हिमपात हुन्छ। प्रतिकूल मौसम हुँदाहुँदै पनि बाटो बनाउनु पर्ने हुन्छ। हिउँमा काम गर्ने दक्ष कामदारहरूले आफ्नो सुरक्षाका लागि हेलमेट, चस्मा, पन्जा, हावा नछिर्ने खालका कपडा र बुट अनिवार्य लगाउनु पर्ने हुन्छ। हिउँका कारण आँखाको ज्योति नै गुम्न सक्ने भएकाले अनिवार्य रूपमा चस्मा प्रयोग गर्नुपर्छ। हिमालमा बाटो बनाउँदै गर्दा माथिबाट हिउँ पग्लिएर झर्ने र कहिलेकाहीँ गम्भीर दुर्घटना हुने भएकाले यस्ता दुर्घटनाबाट जोगिन हेलमेट लगाउनै पर्ने हुन्छ। सगरमाथामा बाटो बनाउन कति जोखिम छ त? विशेष गरी खुम्बु आइसफलमा बाटो बनाउँदा एकदमै जोखिम हुने गरेको पर्वतारोहीहरू बताउँछन्। पहिरो खस्ने र हिउँ भाँसिने जस्ता समस्याहरू त्यहाँ देखिने गरेका छन्। उच्च सतर्कता अपनाउन नसकेमा खुम्बु आइसफलमा प्राय दुर्घटनाको सम्भावना रहन्छ। 2015 अप्रिल 18 का दिन सगरमाथामा आएको डरलाग्दो हिम पहिरोमा पुरिएर 16 जना नेपाली पर्वतारोहण पथ प्रदर्शकको मृत्यु भएको थियो। सगरमाथाको इतिहासमा मानिसको ज्यान लिने यो सबैभन्दा ठूलो दुर्घटना हो। बिहान झन्डै 6:30 जाँदा हिम पहिरो आएको थियो। यसले सबैभन्दा ठूलो असर झन्डै 19,000 फिट स्थित खुम्बु आइसफलमा पारेको थियो, जतिबेला शेर्पा पथ प्रदर्शकहरू आरोहणमा आएका अन्य समूहका लागि आवश्यक तयारी गर्दै बसेका थिए। हिम पहिरो भनिए पनि यो अलिक फरक प्रकृतिको थियो। हिउँभन्दा पनि सगरमाथाको पश्चिमी भागबाट टुक्रिएको बरफका ठूला टुक्राहरू त्यहाँ खसेका थिए। ती बरफका टुक्राहरू 34.5 मिटरसम्म बाक्लो र 14.3 किलोग्रामसम्म तौल भएका थिए।
यस दुर्घटनामा कुनै विदेशीको भने मृत्यु भएन। यसले शेर्पाहरूले कसरी ज्यानको बाजी राखेर विदेशी आरोहीहरूलाई सहयोग गरिरहेका छन् भन्ने पुष्टि हुन्छ। 13 जनाको शव 2 दिनपछि भेटिएको थियो भने 3 जनाको शव फेला परेन। हिउँका खाल्डाहरू हुने भएकाले विशेष गरी भर्याङ थाप्ने क्रममा निकै अप्ठ्यारो हुने गरेको र कतिपय अवस्थामा 100-150 मिटर तल झरेर मात्रै ज्यान जोगाउन सफल हुन्छन् कामदारहरू। हिमालको मौसम अनुमान गरे भन्दा फरक भइदिँदा जोखिम बढ्छ। बाटो बनाउनेहरूको सुरक्षाका लागि जीवन बिमा, तलब, भत्ता, खाना, बोनस लगायतको सुविधा उपलब्ध गराइएको हुन्छ। आफ्नो ज्यानको बाजी थापेर आरोहीको सजिलोको लागि बाटो बनाउने शेर्पा दाजुभाइहरूलाई सलाम। फेरि यस्तै खोजमूलक र रोचक भिडियो हेर्नको लागि हामीसँग जोडिनुहोला। भेट्नेछौँ अर्को भिडियोमा। नमस्कार।